के के जाति आएर होइन, स्वास्थ्य महाशाखा आएर सर्च एन्ड डिस्ट्रोय गरिदिएर साध्य पनि छैन। यो एउटा लेसन हो, एउटा सिकाइ सिक्ने क्रम मात्रै हो है। त्यसले गर्दाखेरि यहाँहरूले आफ्नो चाहिँ नि यो लाइनमा प्रत्येक दुई दुई दिनमा यसरी नै अभियान चलाउनुहोस् त भन्दिनँ म। दुई दुई दिनमा आफ्नो घर वरिपरि, आफ्नो घर मात्रै हो क्या, आफ्नो घर वरिपरि चाहिँ यसो हेर्ने। पानीको ड्रमहरूमा पनि देखियो, पानीको ड्रमलाई चाहिँ अब बिर्को हुन्छ के अरे, पहिला नयाँमा किन्दा पछि बिर्को फुटेको हुन्छ। यदि त्यो बिर्को फुटेको छ भने चाहिँ एउटा होइन टाइट गरी केही कुराले, प्लास्टिकले होइन, भाँडाले अथवा केले छोपेर चाहिँ राख्नु होला, ताकि लामखुट्टे त्यहाँनिर चाहिँ उत्पन्न नहोस्। र यति गऱ्यौँ भनेदेखि हामी पोहोर जस्तो घरै पछि 3-4 जना बिरामी, अस्पताल कसले लगिदिने होइन, सबै बिरामी कसले लगिदिने, छिमेकीलाई चाहिँ छिमेकी नै बिरामी होइन, पर गयो त्यहाँ पनि बिरामी, जहाँ पनि बिरामी भन्ने खालको स्थिति यसपालि नहोस्, त्यो कामना, त्यो तपाईँको चाहिँ नि हाम्रो प्रयास हो। यहाँहरू सबैजनालाई यो कुराको जानकारी गराउन चाहन्छु। धरानमा थुप्रै खालका अभियानहरू चलिरहन्छन्। लागु औषध दुर्व्यसन विरुद्धको अभियान पनि चलिरहेको छ होइन। भोलि पनि हामी चाहिँ नि लागु औषध दुर्व्यसनको उसमा है कुनै न कुनै एउटा वडा, कुनै न कुनै एउटा ठाउँमा चाहिँ यहाँ पनि हामी थुप्रोचोटि आएको छौँ। यो लागु औषध दुर्व्यसन, यो सरसफाइ, यस्ता यस्ता तपाईँको चाहिँ नि अभियानहरूमा हामी सबैजनाको अपनत्व हुनु जरुरी छ होइन। यो हर्क साम्पाङ भन्ने एकजना मान्छेले चलाएको उसको मात्रै हो भनेर गाली गर्नेहरू पनि थुप्रै देखिन्छ होइन। मेरो के अभियान हो त्यो, यो मेरो चोकै होइन, म बुद्ध चोकको मान्छे, त्यस्तै कुरा गर्ने हो त होइन। त्यसरी तर हुँदैन, देश बन्दैन, समाज बन्दैन होइन। कुनै एउटा व्यक्तिलाई के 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 भनेर अब यहाँ अघि भर्खर मैले यहाँ यसो सुन्दै थिएँ, अब हिँड्नु त पर्थ्यो, भरे फेरि गाली आउने हो कि भन्ने किसिमले नआएको अरे भन्ने पनि छ। छक्क पर्छु म त है, अचम्म लाग्छ। अब जानु त मन लाग्छ श्रमदानमा, अभियानमा, भरे फेरि गाली आउने हो कि, यो खालको सोच विचारले कहिले पनि देश बन्दैन। देश बनाउने अभियानमा छौँ हामी, श्रमदानको अभियानमा छौँ होइन। श्रमदानमा पनि यहाँहरू पनि आउनुहोस्, म देख्छु कहिले काहीँ कोही कोही यसो आएकोहरू देख्छु यहाँ होइन। तर तपाईँहरू सधैँभरि होइन नभ्याए पनि महिनामा एक, हामी त अब हप्तै पछि गरिरहन्छौँ, महिनामा एक दिन तपाईँहरूले पनि समय निकालेर कहाँ हुँदैछ त श्रमदान होइन, बिरुवा रोपिँदैछ कि, खानेपानीको काम गरिँदैछ कि, बाटोघाटोको काम गरिँदैछ कि। अब यसपालिदेखि हामी बाटोहरू, ड्रेनहरू पनि श्रमदानबाट बनाउँछौँ होइन। जस्तै यहाँनिर अब यो उदाहरण है, यहाँनिर एउटा ड्रेन छैन, यो ड्रेनको लागि होइन हामी श्रमदान गर्छौँ। हजारौँ मान्छे आएर बनाउँदाखेरि यस्ता नाथे बाटो हामी एकै दिनमा बनाउँछौँ, ठेकदारले 6 महिना लगाउने काम त एक दिनमा बन्छ। त्यो शक्ति छ तपाईँ हाम्रो हातमा, तर तपाईँ हामी किन जुटिरहेका छैनौँ त, किन उठिरहेका छैनौँ त? अब यहाँ भर्खर अहिले भर्खर उहाँले भन्दै हुनुहुन्थ्यो यो बाटो के हुन्छ भन्दै हुनुहुन्थ्यो होइन। यो बाटो पनि तपाईँको झन्डै यहाँसम्म यो श्रमदानबाट बनाएको जस्तो भन्दा पनि हुन्छ। यसको लागि ठेक्का लगाइएन होइन, हाम्रो नगरमा भएको सामानहरू प्रयोग गरेर यहाँसम्म यति, नत्र यो गहिरो न गहिरो खाल्डा थियो यहाँ होइन र है। अब यसपालि यो यसको लागि चाहिँ नि अब पिचको पहल गर्दैछौँ हामीले होइन। आशा एकदम आशावादी रहनु होला है। हामी बनाउँछौँ सबै। यो यहाँ पनि भर्नुपर्छ, यो गहिरो छ होइन। अब उतापट्टि पनि डाँडा छ, यता पनि डाँडा भयो, अब यो गहिरो छ, यसलाई पनि भर्नुपर्ने होला। यहाँ व्यवस्थित ड्रेन छैन जस्तो देख्दैछु कि यता यता पानी रलो गरेर यतैबाट उता निकास गर्ने हो कि, यी कुराहरू हामी गर्छौँ होइन। योजनाका काम पनि गर्छौँ, श्रमको काम पनि गर्नुपर्छ। यो समाज, यो देश भनेको हाम्रो हो, त्यसले गर्दाखेरि यसलाई बनाउने के अरे जिम्मा पनि हाम्रै हो क्या होइन। ठेकदारले बनाइदियोस्, बजेटको काम हो, बजेटले गरोस् भन्ने किसिमले हामीले हात बाँधेर बस्दाखेरि हाम्रो विकास एक वर्षमा हुनुपर्ने विकास 20 वर्ष लाग्छ होइन। 20 वर्षसम्म बाँचिन्छ भने बाँचिँदैन है। अनि सेवा सुविधा भोग गरेर जाने होइन, सेवा सुविधा प्राप्त गरेर जाने त सबैको रहर होला नि त होइन। अब यो बाटो पछि 20 वर्षपछि बन्छ मैले भन्ने भने यहाँ तपाईँ कति निराश हुनुहुन्छ होइन। त्यो पर्खिने हो त हामीले होइन। भोलिको दिनमा तपाईँको चाहिँ नि बा आफैले बेल्चा हान्नु पाउनुपर्छ कि, यदि त्यस्तो गर्नु आउनु पर्ने आवश्यकता हो भने आउनु पर्यो। तपाईँले बेल्चा चलाउँदा तपाईँ घर अगाडि पिच हुन्छ भने किन नचलाउने होइन र? ठेकदारले गरिदियोस् भन्दा त अब 15 वर्ष लाग्छ, लागेको इतिहासहरू पनि छ। त्यसले गर्दाखेरि त्यस्तो नहोस्। मैले भन्न खोजेको चाहिँ हाम्रो देश बनाउनका लागि श्रम गर्नका लागि लाज नमानौँ है। म यी नगरको प्रमुख जे पनि गर्छु होइन, यी लार्भा खोजेर मार्ने, फोहोर टिप्नेदेखि लिएर होइन, अफिसमा घुम्ने, कुर्सीमा बसेर नीति निर्णय गर्नेदेखि लिएर सबै कुरा गरिरहेको छु। खोइ म सानो भएँ त कहिले होइन। त्यसले गर्दाखेरि काम सानो हुन्छ होइन, त्यो त लेबर काम हो है, गर्नु हुँदैन। म त ठुलो मान्छे, यति पढेको गाँठे है, मैले कहाँ त्यो माटो छुनै हुँदैन भन्ने किसिमको सोच विचारदेखि माथि उठ्नुपर्छ, त्यो भन्न चाहन्छु। र अहिले जुन धरानमा देखिएको एक खालको अशान्ति एक खालको भइराखेको छ होइन, त्यसलाई पनि छिटै नै समाधान गर्ने हाम्रो प्रयत्न छ। सबैजनालाई म चाहिँ नि सकारात्मक बन्नका लागि म अनुरोध गर्न चाहन्छु। र सत्य के हो, तथ्य के हो भन्ने कुरा सर्लङ्गै छ। र तर अलिक फोहोरी राजनीतिले कारणले गर्दाखेरि थिलथिलो र गिलो भएको छ होइन, खोले जस्तो भएको छ है, भात जस्तो हुनुपर्ने खोले जस्तो भएको छ। र त्यसको पनि तपाईँको चाहिँ नि होइन समय आएपछि तपाईँको भइ नै हाल्छ त्यो चिज। यहाँहरू सम्पूर्णलाई समयको लागि, सहभागिताको लागि, यो दुःखको लागि र सुखको लागि दुःख गरेकै होइन। यहाँ कोही पनि हामी बिराम हुनु नपरोस्, कोही कसैलाई डेङ्गु नलागोस्, कोही कसैलाई चाहिँ तपाईँको टाउको नदुखोस्, कोही कसैलाई चाहिँ तपाईँको होइन पखाला नचलोस् भन्न खातिर हामी यहाँ उपस्थित छौँ। र यति नेक अभियानमा साथ सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हाम्रो वातावरण महाशाखा, स्वास्थ्य महाशाखा, पत्रकार साथीहरू, हाम्रो अभियन्ताहरू, यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार। ल तपाईँहरू यता आउनुहोस्, अब सबैजना एकछिन यता आउनुहोस्, त्यो ब्यानर लिएर एउटा सानो तस्बिर।
यतापट्टि आइदिनु फोटो, ग्रुपिङ फोटो।
कसले? स्थानीय बासिन्दाहरू चाहिँ जानुहोस्।
सबै जानु तपाईँ, हामी जाऊँ न, जाउँ साथीहरू जाउँ, जानु भएन। यता गइदिनु सबै, सबै नगर साथी पनि जानु, प्रहरी साथी जानु।
हेलो सर, यसो एउटा सवाल गरिदिनु।
यता क्लोज भइदिनु।